आज 24 मार्च टिबी डे अर्थात् अन्तर्राष्ट्रिय टिबी दिवस। यस अवसरमा आज हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अन्तर्गत रहेको PSRN क्लबबाट तपाईहरूको सामु एक नाटक लिएर आएका छौँ। यस नाटकमा रहेर हामी तपाईहरूलाई टिबी अर्थात् क्षयरोगको विभिन्न पक्षहरूको बारेमा जानकारी दिनेछौँ। यस नाटकलाई हेरेर आफूलाई लागेको जिज्ञासा वा प्रश्नहरू बताउनु हुनेछ भन्ने आशा गर्दछु। अब भने केही ढिलो नगरी नाटकमा विभिन्न भूमिका निर्वाह गर्ने पात्रलाई आफ्नो परिचय दिनुहुन अनुरोध गर्दछु।
नमस्कार, मैले यस नाटकमा बिर्खेको निर्वाह भूमिका गरेको छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मैले यस नाटकमा मैयाको भूमिका निर्वाह गर्न जाँदैछु। धन्यवाद।
नमस्ते सबैलाई, म चाहिँ बिर्खे र मैयाको छोरो बले रहेको छु।
नमस्ते सबैजनालाई, म यस नाटकमा माइलाको भूमिका निर्वाह गर्दैछु।
नमस्कार सबैजनालाई, म चाहिँ यस नाटकमा भाउजूको भूमिका निर्वाह गर्न जाँदैछु।
नमस्ते सबैजनामा, म यस नाटकमा फुलदाईको भूमिका निर्वाह गर्दैछु।
नमस्ते सबैजनालाई, म यो नाटकमा नर्सको भूमिका निर्वाह गरेको छु।
नमस्ते सबैमा, म यस नाटकमा डाक्टरको भूमिका निर्वाह गरेको छु।
चटारोमा दौडिरहेको छ। आर्थिक विपन्नताले गर्दा उसलाई अस्पताल जाने आँट भने आएको छैन। प्रतिकूल स्वास्थ्यको बावजुद बिर्खे आफ्नो परिवारको लागि दुई छाक कमाउनमै व्यस्त छ। परिवार र गाउँलेको सल्लाह सुझावलाई बिर्खे कानमा तेल हालेर बस्न बाध्य छ। सधैँ झैँ बिर्खे काममा जाने तर्खरमै हुन्छ।
है, के साह्रो खोकी लागेको हौ, छाती पनि बेसमारी दुखेको छ, थकाइ पनि उत्तिकै लागेको छ। ए मैया, खाना ले त, अफिस जान हतार भइसक्यो, काममा जान हतार भइसक्यो, ढिला गरे त साउले मार्छ अहिले।
ए पख न ओ पख, के साह्रो हतार गरेको होला? यति धेरै खोकिरहेको छौ, किन काममा जानु पर्यो र अहिले तिमीलाई? बरु त्यहाँ तल बजारमा गएर डाक्टर कहाँ पो देखाउनेको हो कि?
ए कति किचकिच गरेको, काममा नगई रातितिर गएर चुलो कसरी बल्छ त? छोराछोरीको फी बुझाउने बेला पनि भइसक्यो।
ल ल, तिमीले मैले भनेको चाहिँ कहिले मानेछौ र? ओइ बले, ला तेरो बाउलाई गएर खाना दे त।
बलेले थालमा पस्केको खाना कतै पोखिने पो हो कि भन्दै आफ्नो बाबु बसेको ठाउँमा लगिदिन्छ। बिर्खेले हतार हतारमा खाना खान्छ र काममा निस्किन्छ। बाटोमा पँधेरोमा पानी भर्दै गरेका भाउजू र माइला भेटिन्छन्।
होइन हो बिर्खे दाई, कता हिँड्नु भएको बिहान बिहान काँधमा कोदालो बोकेर? खोकी पनि राख्नु भएको छ, सन्चो देखिनुहुन्न त।
काममा हिँडेको हो माइला, अलिअलि खोकी त लागिरहन्छ नि, सायद मौसम परिवर्तन भएर होला खोकी लागेको। अब खोकी लाग्दैमा काम छोड्न त मिलेन नि।
होइन बिर्खे बाबु, तपाईँ खोकेको पनि धेरै दिन भइसक्यो हो, घरमा चुलो त बाल्नुपर्छ, तर यसरी आफ्नो स्वास्थ्यलाई यत्तिकै हेरचेक्राइ त गर्न भएन नि।
अब भने जस्तो सजिलो कहाँ हुन्छ र भाउजू? ल लागेको हतार छ मलाई, काममा लागेको म।
हेर्नु त भाउजू, के भएका यी बिर्खे दाई? अस्ति घरमा जाँदा पनि खोक्दै थिए, अहिले पनि खोक्दै छन्, सन्चो भएकै छैन त।
आ यी बिर्खे यस्तै हुन्, हामीले भनेको कहिले पो टेर्ने हो र? यसको ज्यान केही तलमाथि भयो भने त बिचरा त्यो मैया र त्यो बलेको हालत त रोडमै आइपुग्छ। आ यसको कुरा गरेर के फाइदा, जाउँ उहाँ बस्नु भाउहरू, भोकले छटपट्टि भइसक्यो होला, जाउँ छिटो, यसको कुरा गरेर केही फाइदा छैन।
दिनभरि कामले थकित बिर्खे साँझ मात्र घर आइपुग्छ। बजारबाट किनेर ल्याएको चामल श्रीमतीलाई दिएर बिस्तारामा पल्टिन्छ। केही समयपछि खाना खाने बेला हुन्छ र खाना खाँदै गर्दा बलेको मुखबाट बा शब्द निस्किन्छ।
बा बा, आज स्कुलमा सरले फिस माग्दै हुनुहुन्थ्यो, फिस नदिए त पर्सि इक्जाम दिन दिनुहुन्न रे त।
ल ल हुन्छ, भोलि तिम्रो बाबा गएर स्कुलमा फिर्ती दिनुहुन्छ। तिमीले खाना खाइसक्यौ होइन? अब गएर सुत।
छोरा खाएर आफ्नो ओछ्यानतर्फ जान्छ। आर्थिक सङ्कटको भुमरीमा परेका बिर्खे र मैया बीच एकछिन नैराश्यता त एकछिन अपेक्षाका कुराकानी हुन्छन्।
ए मैया, हुन्छ त भनिहालिस्, अब पैसा पो कहाँबाट जुटाउने हो? पैसा भए त यसो अस्पताल गएर जचाउनु पनि हुन्थ्यो कि।
महिना मरेको त हप्ता दिन भइसक्यो। तिमीले सबै पैसा यता रक्सी चुरोटमै सकायौ कि साउले बरु महिना कटिसक्दा पनि पैसा दिएनौ।
हे कति किचकिच गर्छौ, कति कराएको। साउले पैसा दिएकै छैनन्। साउले पैसा दिएको भए त तेरो हातमा टक्रक्क ल्याएर टक्राइदिइहाल्थ्यो नि पैसा।
अब ल ल केही छैन, अब त्यहाँ पल्ला घरे दाइलाई अलिकति ऋण सापट्टि मागौँला। केही छैन बुढा, चिन्ता नगर, अब भगवान्ले पनि हामीलाई बाटो जुराउलान् कि।
केही समयको गन्थनपछि मैया र बिर्खे पनि ओछ्यानतर्फ जान्छन्। अर्को दिन बिहान बिर्खे झनै सिकिस्त बिरामी पर्छ र खोक्दा खोक्दै खोक्दै रगत नै देखा पर्छ।
ए मैया, कपडाले त यसो हात पुछ्नु पर्यो।
हे आमा, नि त के भयो यो? तिमीलाई केबाट रगत आएको यो? यस्तो विधि के भयो बुढा?
ए अलिअलि खोक्दा यसो रगत देखा परेको मात्र हो, त्यस्तो आत्तिहाल्नु पर्दैन।
हेर, तिमीलाई मैले अस्ति नदेखि हस्पिटल जाउँ भनेको, आज त हेर त खोक्दाखेरि पनि रगत आएको छ। लु हिँड हस्पिटल गई हिँड त, छिटो हिँड।
ए धेरै नकराउ त, अलिअलि रगत देख्दैमा के को अस्पताल जाने हो र? गर छिटो खाना पकाऊ, अफिस जान काममा जान हतार भइसक्यो।
तिमीले मैले भनेको कहिले पनि मान्ने भएनौ कि बुढा। ओइ बले यता आऊ त, उता पल्ला घरे ठुलबाले बोलाएर आऊ त, उहाँले भनेको मान्नुहुन्थ्यो कि।
छोरा ठुलो बुवालाई बोलाउन गइहाल्छ र बाटोमा आउँदै गर्दा बुवाको बारेमा सबै भन्छ। बले र ठुलो बुवा हस्याङ फस्याङ गर्दै आत्तिँदै आइपुग्छन्।
नमस्ते दाई।
के भयो बुहारी?
हेर्नुहोस् न दाई, यिनले मैले भनेको केही पनि मान्दैन, हजुर नै सम्झाइदिनुहोस् न।
ए बिर्खे, के भयो तँलाई? साह्रो बिरामी देख्छु एक दुई हप्तादेखि, खोक्न नि खोकेको खोकै छस्। गाह्रो भयो भने घर बसेर सन्चो हुँदैन, अस्पताल पो जाने हो कि? बरु पैसाको गाह्रो छ भने मैले दिउँला, लु जाम अस्पताल जाम है। बुहारी खाना
हुन्छ हुन्छ दाई, हुन्छ, हिँड हलो।
बिर्खेको मनमा अझै पनि आफै निको हुन्छ कि भन्ने नै छ, तर सबैले जबरजस्ती कर गरेर उसलाई अस्पताल लिएर जान्छन्।
नमस्ते डाक्टर साहब।
के भएर ल्याउनु भएको उहाँलाई?
दुई तिन दिनदेखि लगातार रूपमा खोकी पनि लागिरहेको छ, अनि छाती पनि दुख्यो भन्नुहुन्छ, अनि हस्पिटल जाउँ भनेको नि कहिले पनि मान्नु हुँदैन। डाक्टर साहब, आज त झनै छाती खोक्दाखेरि त खकारमा रगत पनि आएको थियो, त्यही भएर आज हस्पिटल लिएर आएको।
अरू केही कस्ता लक्षणहरू छन्? ज्वरो पनि आएको छ? कति बेला बढी खोक्नुहुन्छ? चुरोट पनि पिउनुहुन्छ कि?
अब कामबाट फर्किँदाखेरि त शरीरको तापक्रम त तातो नै हुन्छ, अरू बेला त्यस्तो बित नापेको छैन। अब भनेको पनि केही मान्नु हुँदैन, चुरोटको त कुरै नगरौँ, दिनमा 2-3 प्याकेट त चुरोट त सकाउनै हुन्छ डाक्टर साहब।
अहिले चाहिँ उहाँको छातीको एक्सरे गराउनुपर्छ। ल्याबमा गएर खकारको स्याम्पल पनि दिनुहोस्। अहिले चाहिँ म औषधिहरू लेखिदिइरहेको छु, त्यो चाहिँ खाँदै गर्नुहोस् है।
हुन्छ डाक्टर साहब।
हस् हुन्छ डाक्टर साहब।
पछि नर्सले एक्सरे र खकारको रिपोर्ट लिएर आउँछिन्।
कस्तो छ तपाईँलाई अहिले?
औषधि खाए पछाडि अलिअलि सन्चो चाहिँ भएको जस्तो भएको छ।
सिस्टर, उहाँको रिपोर्ट आयो। छातीमा दाग पनि देखा छ। रिपोर्टमा पनि माइकोब्याक्टेरियम ट्युबरकुलोसिस पोजिटिभ देखा छ। उहाँलाई त क्षयरोग लागेको रहेछ।
हिराम नि त, हेर मैले तिमीलाई अस्ति नैपल्ट हस्पिटल जाउँ भनेको होइन, हेर त कत्रो ठुलो रोग लाग्यो। डाक्टर साहब यो रोग चाहिँ निको हुन्छ कि हुँदैन नि अब?
अस्पताल आउनु ढिलो गर्नुभयो। समयमा आएको भए बिरामीलाई यति साह्रो गाह्रो पर्दैन थियो, रोग पनि समयमा निको हुन्थ्यो। आत्तिन त पर्दैन, म औषधिहरू लेखिदिइरहेको छु। यो औषधिहरू चाहिँ समयमै मात्रै पुऱ्याएर खानुपर्छ है।
ए हस् हुन्छ डाक्टर साहब, अब हजुरले भने बमोजिम म औषधिको सेवन गर्नेछु।
अब तपाईँले पनि चुरोट, जाँड, रक्सी जस्ता पदार्थहरू सेवन गर्नु भएन। धुवाँ धुलोबाट टाढा बस्नु पर्यो। आफूले प्रयोग गरेको कपडाहरू, रुमालहरू अरूलाई प्रयोग गर्न दिनु भएन। आँच्यु गर्दा, खोक्दा हातले मुख छोप्नुपर्छ है। अनि समय चाहिँ औषधि चाहिँ समयमा खानुपर्छ है।
हस् हुन्छ डाक्टर साहब।
टिबी अर्थात् क्षयरोग यो एक जीवाणु माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले गर्दा लाग्ने सरुवा रोग हो र यो रोगले प्राय गरी मान्छेको फोक्सोमा असर गर्छ, तर फोक्सोमा मात्रै नभएर शरीरको अन्य भागहरूमा पनि यसले असर गर्न सक्छ। अब यो रोग सरुवा भएसँगै कसरी सर्छ त भन्दाखेरि यो रोग हावाबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हुन्छ। जब सङ्क्रमित व्यक्ति खोक्छ अथवा हाच्छिउँ गर्छ, बोल्छ अथवा हामीले सुरक्षा नभइकन सङ्क्रमित व्यक्तिको सम्पर्कमा आयौँ भने पनि यो रोग सर्ने सम्भावना अत्यधिक हुन्छ। र रोग सरिसकेपछि हाम्रो शरीरमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् त भन्दाखेरि एउटा मुख्य लक्षण भनेको तपाईँलाई लगातार 2 हप्ताभन्दा बढी समयसम्म खोकी लाग्छ, अनि खकारमा रगत देखिनु, ज्वरो आउनु, त्यसै गरी थकान महसुस हुनु, अप्रत्याशित रूपमा तौल घट्नु र रातिमा पसिना आउनु जस्ता लक्षणहरू यो रोगमा देखिन्छन्। अब भनिन्छ नि कुनै पनि रोग लागेर त्यसको उपचार गर्नुभन्दा त्यो रोगलाई लाग्न नदिनु नै सबभन्दा उत्तम हुन्छ। अब यो रोगबाट हामी कसरी बच्ने त भन्दाखेरि पहिलो कुरा भनेको हामीले नवजात शिशुहरूलाई जन्मिसकेपछि अनिवार्य रूपमा बीसीजी खोप लगाउनुपर्छ, जुन हाम्रो नजिकैको स्वास्थ्य चौकी र अस्पतालहरूमा निःशुल्क रूपमा पाउने गर्छ। त्यसै गरी दोस्रो भनेको सङ्क्रमित व्यक्तिको सम्पर्कबाट टाढा रहने र सम्पर्क गर्नु नै छ भने राम्रोसँग उचित सुरक्षाका साथ गर्ने, जस्तै मास्क लगाउनु पर्यो, सङ्क्रमित व्यक्ति खोक्दा अथवा हाच्छिउँ गर्दाखेरि नाकमुख छोपेर गर्नु पर्यो। त्यसै गरी सुर्तीजन्य पदार्थ, रक्सी, चुरोट जस्ता सामग्रीहरूको सेवन गर्नु भएन र यसको सट्टा पौष्टिक आहार र नियमित व्यायाम गर्नुभयो भने तपाईँको शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ र जसले गर्दा तपाईँलाई रोग लाग्ने सम्भावना अत्यधिक कम हुन जान्छ। तर हामीले जति बस्ने उपाय गरे तापनि कसै गरी यदि हामीलाई रोग लाग्यो भने चाहिँ के गर्ने त भन्दाखेरि पहिलो कुरा भनेको तपाईँ आत्तिनु भएन, किनभने सरकारले टिबीको जाँच र औषधि निःशुल्क रूपमा प्रदान गर्दै आएको छ। यसको लागि तपाईँ नजिकैको स्वास्थ्य चौकीमा जाने र त्यहाँबाट परामर्श लिने। अनि टिबीको जुन उपचार पद्धति छ त्यसलाई हामीले एन्टिट्युबरकुलर थेरापी भनेर भनिन्छ, जुन थेरापी कम्तीमा पनि 6 महिनासम्म चल्छ र यो थेरापीमा तपाईँलाई प्रतिदिन नियमित रूपमा यदि तपाईँले डाक्टरको सल्लाह अनुसार औषधि लिनुभयो भने यो रोग पूर्ण रूपमा निको भइजान्छ। धन्यवाद।
डाक्टरले दिएको औषधि बिर्खेले समयमा खाँदैन र ऊ झन जटिल, उसको स्वास्थ्य झन झन जटिल हुँदै जान्छ। ऊ फेरि अस्पताल पुग्छ।
बुढा, तिमीले आज औषधि खायौ कि खाएनौ?
ला आज औषधि खानै बिर्सेछु।
तिमीले जहिले नि यस्तै गर्छौ के, कति बिर्सिन्छ औषधि खानलाई?
ए धेरै किचकिच नगर त, तिमीले पनि सम्झायो भने नि औषधि खान, कहिले सम्झाएको हुँदैन, किचकिच किचकिच गरेको मात्र छ। जाउँ अस्पतालतिर डाक्टरलाई देखाउनु पर्यो।
ल हिँड अब।
डाक्टर साहब।
कस्तो छ हजुरलाई अहिले?
हप्ता दिन भइसक्यो डाक्टर साहब औषधि खाएको, खै निको भए जस्तै भएको छैन, काममा पनि जान पाएको छैन। अब छिटो निको पारिदिनु पर्यो डाक्टर साहब।
औषधि त समयमै खाइरहनु छ नि।
औषधि खान त खाएको छु, तर अस्ति औषधि खानै बिर्सेछु। अब सुर चलेको बेला खाइन्छ, घर जानुभएको मान्छे कहाँ औषधि खाने सुर हुन्छ र डाक्टर साहब?
यस्तो गरेर त हजुरको रोग कसरी निको हुन्छ त? भनेको औषधि त समयमै मात्रा पुर्याएर खाइदिनु पर्यो नि। यसरी औषधि दिनु छुटाउने, समयमा नखाने गर्नाले रोगले च्याप्दै जान्छ। अब यसै गर्दाखेरि रोगले पनि अझ बल्झिँदै जान्छ। हामीले दिएको औषधिले पनि काम गर्दैन। त्यसैले अब तपाईँले डट्स विधि अनुसारले औषधि खानुपर्ने हुन्छ।
डट्स भनेको चाहिँ के हो डाक्टर साहब? यसो बुझाइदिनु पर्यो।
यसको बारेमा चाहिँ हाम्रो नर्सले राम्ररी बुझाउनुहुन्छ।
डट्स भनेको अङ्ग्रेजीमा चाहिँ भनिन्छ यसलाई direct observe treatment short course. र यो नेपालीमा भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि टिबीमा हामीले एकदमै नियमित तरिकाले औषधि खानुपर्छ र हामीले कुनै पनि दिन औषधि छुटाउनु हुँदैन। र प्राय बिरामीहरूले चाहिँ औषधि छुटाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई निको नभएको अवस्था देखेको कारणले हाम्रो सरकारले के गरेको छ त भन्दाखेरि डट्स मार्फत औषधि खुवाउने योजना बनाएको छ। र डट्समा के गरिन्छ त भन्दाखेरि बिरामीलाई स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा राखेर औषधि खुवाइन्छ, जसले गर्दाखेरि उहाँहरूले औषधि खान बिर्सिने कुरा हुँदैन र यो उपचार पद्धति अझ बढी प्रभावकारी हुने गर्छ।
बुझ्नुभयो त हजुरले?
हस्, बुझेँ डाक्टर साहब।
ल अब तपाईँ दिनौ बिहान खाना आएर अस्पताल आएर औषधि खानु पर्यो है।
हस् हुन्छ डाक्टर साहब, अब हजुरले भने बमोजिम मैले औषधिको सेवन गर्नेछु।
हस् त।
धन्यवाद डाक्टर साहब।
बिर्खे नियमित 6 महिना औषधि खान थाल्छ र निको पनि हुन्छ। अहिले बिर्खे स्वस्थ छ र काम गर्नलाई पनि उसमा जोस जागर थपिएको छ। यसरी हामीले बिर्खेको जीवनबाट पाठ सिकी क्षयरोगको लक्षणहरूको समयमै पहिचान गरी क्षयरोगको निशुल्क उपचारको लाभ उठाउँदै आफ्नो जीवनलाई स्वस्थ र क्षयरोग मुक्त बनाऊ। धन्यवाद।
दुई हातले खोकी, क्षयरोग हो कि।
हो, हामी क्षयरोग अन्त्य गर्न सक्छौँ। धन्यवाद।